भनि नै सक्नुभयो, त्यहाँ सभा हुँदैछ, जनता गर्मीले अलि बढी छटपटिएको जस्तो पनि छ, हामी फेरि छिटै यहाँबाट हिँड्नुपर्ने पनि छ। त्यसकारण मैले धेरै कुरा भन्नु छैन। सबभन्दा पहिला त म छेडागाड नगरपालिकाका उपमेयर, सबै जनप्रतिनिधि र कर्मचारी सबैलाई हाम्रो अभियान टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत बैतडीबाट सुरु गरेर आज जाजरकोटको छेडागाड आइपुगेका छौँ र हाम्रो यो अभियान क्रमशः चाहिँ अगाडि बढ्दैछ। यो सन्दर्भमा तपाईहरूले हामीलाई गरेको स्वागत अभिवादनका लागि म टिमको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। उपप्रमुखले जे विषय राख्नु भएको छ, बाटोको विषय अथवा यो के भिर अरे एउटा मनका भिर, त्यो मलाई आउँदा आउँदै पनि साथीहरूले देखाउनु भएको थियो। यो कारणले मध्य पहाडी लोकमार्गलाई सहज बनाउन धेरै कठिन भएको र त्यसलाई अगाडि बढाउनु पर्ने कुरा मलाई थाहा भएको छ। अन्य समस्याहरूको बारेमा जे जति कुरा ज्ञापन पत्रमा दिइएको छ तिनलाई हामीले अधिकतम सदनबाट या सरकारलाई दबाब दिएर लागू गर्ने कोसिस हाम्रो हुनेछ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। र यो अभियान हाम्रो चाहिँ खालि माओवादी केन्द्रको मात्रै अभियान बनेको छैन। हामी झापादेखि सुरु गरेर यहाँसम्म आइपुग्दा प्रत्येक जिल्लाको जुन जुन पालिका भएर हामी गएका छौँ, त्यहाँ जुनसुकै पार्टीको नेतृत्वको स्थानीय सरकार भए पनि हाम्रो यो अभियानलाई स्वागत गर्ने, अभिनन्दन गर्ने, समर्थन गर्ने, शुभकामना दिने काम हुँदै आएको छ। र यसरी यो अभियान हाम्रो माओवादी केन्द्रको मात्रै अभियान नभएर एउटा नयाँ राष्ट्रिय अभियानको रूप लिइसकेको छ। आज यो छेडागाड नगरपालिकामा पनि तपाईहरूले संक्षिप्त समयको दबावका बावजुद हामीलाई स्वागत अभिवादन गर्नुभयो र आफ्ना केही कुराहरू ज्ञापनको रूप।
उपमहासचिवज्यूहरू, पार्टीका विभिन्न तहका सम्पूर्ण कमरेडहरू र सबैमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय यो अभियानमा सहभागी सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबै महानुभावमा छेडागाड नगरपालिकाको तर्फबाट हार्दिक स्वागत सहित अभिवादन व्यक्त गर्न चाहन्छु। र म छोटोमा समय पाबन्दी छ, यो मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको क्रममा छेडागाड नगरपालिकालाई यो समय उपलब्ध गरिदिनु भएकोमा नगरपालिका गौरव महसुस गरेको छ र हामी फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ। म लामो समय लिइनँ किनभने श्रद्धेय अध्यक्ष लगायत सम्पूर्णको समय एकदम प्रेसर छ र यो ज्ञापन पत्र मैले वाचन गरिनँ। यहाँ ज्ञापन पत्रमा केही उल्लेख भएका विषयहरूको सन्दर्भमा नगरपालिकाको तर्फबाट केही कर्मचारीको वृत्ति विकासको सन्दर्भमा अगाडि कार्यक्रमको सञ्चालकले राखिसक्नु भएको छ। यो बाँकी ज्ञापन पत्रमा सम्पूर्ण बुँदाहरू यहाँ चाहिँ यसमा उल्लेख गरिएका छन् र खास गरी जाजरकोट भूकम्प छेडागाड नगरपालिका एउटा जाजरकोट पश्चिम जाजरकोटको महत्त्वपूर्ण नगरपालिका भएको हुनाले यो नगरपालिकाको विकास र समृद्धि जुन हिसाबले कोशी गाउँपालिका र शिवालयसँग पनि जोडिएको हुनाले यसका सडक सञ्जाल लगायत यातायात, बिजुली, खानेपानी, सिँचाइ लगायतका सम्पूर्ण कामहरूको सन्दर्भमा यहाँ चाहिँ श्रद्धेय अध्यक्ष मार्फत यहाँ चाहिँ हाम्रो जाजरकोटको श्रद्धेय पूर्व मन्त्री तथा यस क्षेत्रको मान्य पनि सहभागी हुनुहुन्छ। त्यसैले जाजरकोटको विकास र समृद्धिको सन्दर्भमा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा साबित भएको यो बहुप्रतीक्षित मध्य पहाडी लोकमार्ग, यो कुलुदेखि सुवाडासम्मको बेल्ट अथवा कुलुदेखि थरासम्मको मन्ता भिर लगायत मन्ता भिरदेखि अथवा फुल्नदेखि भेरी नगरपालिकाको स्याउली बजारसम्मको झन्डै 25 किलोमिटर बाटो अपग्रेड हुन बाँकी छ। ठेकेदारको लापरवाहीको कारणले 5-7 वर्षदेखि बाटो अल्पत्र छ भने मन्ता भिरको सन्दर्भमा श्रद्धेय अध्यक्षले बिहान पनि यसको स्थलगत रूपमा अवलोकन गरिसक्नु भएको छ। त्यसैले मैले यो ध्यान आकर्षण गराउन चाहेँ र जाजरकोट भूकम्पको सन्दर्भमा श्रद्धेय अध्यक्ष मुलुकको प्रधानमन्त्री हुँदाखेरि जे इनिसिएसन लिनुभएको थियो, आज जाजरकोटी जनताले जाजरकोट भूकम्पले त्यो कुरा महसुस गरिरहेको छ। श्रद्धेय अध्यक्षको नेतृत्व फेरि आवश्यकता छ। श्रद्धेय अध्यक्ष लगायत अध्यक्षको नेतृत्वमा फेरि पनि जाजरकोट भूकम्पको सन्दर्भ अगाडि बढ्नुपर्छ भन्ने जाजरकोटी जनताहरूको चाहिँ अपेक्षा छ। बाँकी पार्टीले कुरा राख्ने नै छ। यति भन्दै संयुक्त रूपमा ज्ञापन पत्र श्रद्धेय हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहे र आवश्यक कुराहरू हामी अब कार्यक्रम पनि छ, त्यसमा सबै अनुशासनपूर्वक सहभागी भइदिनु हुनेछ भन्ने कुरा म अनुरोध गर्दै फेरि पनि नगरपालिकाको तर्फबाट यो।
व्यक्त गर्दछ, यहाँलाई स्वागत ज्ञापन गर्दछ र बजेट निर्माणको पूर्व सन्ध्यामा छेडागाड नगरपालिकामा पाल्नु भएको विषयले छेडागाड नगरपालिकामा भइरहेका विकास निर्माणका कामहरूलाई पूर्णता दिन, निर्माण हुन बाँकी रहेका पुल पुलेसरी सडकहरूलाई गति अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने विश्वास छेडागाड नगरपालिकाले राखेको छ। साथै सङ्घीय निजामती कर्मचारी सेवा ऐन राज्य व्यवस्था पुनर्गठन समितिले पास गरेको छ, तर संसदमा पेश नभएको विषय यहाँ राज्य व्यवस्था समितिको सदस्य पनि भएको हैसियतले र नेपाल सरकारको पूर्व सम्माननीय प्रधानमन्त्री भएको हैसियतले देशको एउटा महत्त्वपूर्ण बागडोरको जिम्मा लिएको नेताको हैसियतले हामी आग्रह गर्न चाहन्छौँ, देशमा प्रशासनिक पुनर्संरचनाका कारण देशको सेवा नागरिकलाई सेवा प्रवाह गर्ने।